हमासको कब्जामै मृत्यु भएको दावी गरिएका नेपाली विद्यार्थी विपिन जोशीको शव हमासले इजरायललाई सुम्पेको छ। हमासले रेड क्रस मार्फत विपिनसहित चारजनाको शव इजरायललाई हस्तान्तरण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। टाइम्स अफ इजरायलका अनुसार इजरायली सेनाले रेड क्रस मार्फत विपिनसहित चारजनाको शव प्राप्त भएको पुष्टि गरेको हो। विपिनसहित गाई इलाउज, योसी सराबी र डायनियल पेरेजको शव प्राप्त भएको इजरायली सेनाले जनाएको छ। इजरायलको राजधानी तेल अभिव स्थित इजरायली सेनाको अस्पतालमा शव पुर्याइएको इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले पनि पुष्टि गर्नुभएको छ। फरेन्सिक परीक्षणका लागि चारै शव इजरायलको राजधानी तेल अभिव स्थित अबु काबेर फरेन्सिक इन्स्टिच्युटमा पुर्याइएको छ। त्यहाँ शव पहिचानको प्रक्रिया सुरु भएको बताइएको छ। फरेन्सिक परीक्षणपछि शव परिवारको जिम्मा लगाइनेछ। त्यसपछि विपिनको शव नेपाल ल्याउने तयारी छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी सन् 2023 अक्टोबर 7मा हमासले किबुज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका हुन्। आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। हमास लडाकुहरूले विपिनलाई लिएर गएका थिए।